हेलो, जय मसीह सबैजनालाई। म सुसन लिम्बू र जो सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ र आशा गर्छु जो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र अहिले चाहिँ रेडी भएर अब हामी कहाँ जान आँटेको भन्दाखेरि चाहिँ फ्राइडे हो, आज चाहिँ कटेज मिटिङ, अनि त्यही भएर हामी चाहिँ रेडी भयो। बिहानै उठेर खानासाना बनायो, खायो, अनि अब रेडी भएर जाने। अनि अब उकालो हिँड्दा अलिक गर्मी गर्मी हुन्छ नि, त्यही भएर म चाहिँ छाता चाहिँ बोक्दिनँ। अनि अब टाउकोमा यस्तो यो चाहिँ यसरी लगाएर आरामले छाता नओढिकन जाने। आज दिउँसोको हाम्रो सेवा माथि कटहरे भन्ने ठाउँमा छ, अनि त्यहाँनिर हामी यताउता गएको, हामी कतिजना अब भेला हुँदै भेट्दै बाटोमा भेट्दै भेट्दै जान्छौँ, हेर्दै गर्नुहोला। अनि आज चाहिँ मेरो हस्बेन्ड पनि हुनुहुन्छ। गएकै अब चाहिँ
म त बिर्सेछु नि गिटार ल्याउनु।
बाहिरबाट होइन, कताबाट हाल्नु तपाईँलाई जो कम्फोर्टेबल हुन्छ।
मतलब यहाँ अट्दैन है?
अट्यो भने हालिदिनु।
अट्दैन। छुइनँ
ठाडो पारेर हालिदिनु न। मजाले अट्दो रहेछ, तर कान्छा म भोलि यही बोक्छु।
येशू प्रभु महिमाका राजा, तिम्रो प्रशंसा होइरहूँ युग युगान्तरसम्म, नथाकी नरोकी सारा भक्तजन।
आज चाहिँ मैले भिडियो किन बनाएको भन्दा हाम्रो गीता दिदी सेवा गएकोले गर्दा। आज दिदीको चाहिँ एकदमै यो चाहिँ सायदै सम्झनै हुन्छ ल तपाईँको। टोनी दाजुलाई देखाइदिनु।
जय मसीह। ल हाम्रो मामा। ल धन्यवाद मामा। बाटो यस्तो छ।
यो करिपत्ता नि साउथ इन्डियनको त नि सबसे खतरा मसला। उनीहरूले त्यो साम्बारहरू
हाम्रो बाटो यस्तो छ है। ल है, हाम्रो अरू सङ्गतिहरू पनि आउँदै हुनुहुन्छ। जय मसीह। कति हाम्रो सङ्गतिहरू गइसक्नुभयो अगाडि, हामी बिचमा छौँ, कति पछाडि आउँदै हुनुहुन्छ। हेर्नु होला प्रियहरू, यो राजवृक्ष भन्ने रुखको फल हो। जडीबुटीको रूपमा खाइने पनि गरिन्थ्यो। म त टी सर्ट लिएको छु, अर्को सर्ट।
गर्मी कान्छी पसिना आयो? त्यति आएन,
आयो अलिअलि, मलाई आउँदैन पसिना।
अलिअलि आइछ। हाम्रो मारियोलाई पनि एकछिन हामी यहाँ विश्राम गर्दैछौँ, रेस्ट गर्दैछौँ। भन्दा गाह्रो सक्यो।
यता हौ मारियो, ऊ पर हेर्न त आफै।
पर पर हेर, ओ पर पर
यता यता मारियो, कतै नजाइ, हाँस मात्रै।
थाक्यो डेनिस?
होइन फेरि 40मा त निकै बुढो पो
सोनाम त भुइँमै बसी गएको छ। ए हो, रिङ्गो त चढ्यो। ल ल पानी खाऊ। जय मसी। कटहरे आइपुग्यौँ बल्ल। अब चाहिँ अलिकति हिँडेपछि आउँछ है। ए निनी जय मसी, जय मसी के हजुर सेवा जानुहुन्छ होला निनी? ए ए ल निनी जाउँ है। बेला हुँदै हुँदै हामी धेरै धेरैजना भइसक्यौँ है। धेरै धेरै नै भइसक्यौँ।
कति क्षणहरू हामीले
हाँसेरै बितायो भएन है,
भएन यो ठाउँमा हामी
हाँसेरै बितायो पो त है।
कति क्षणहरू हामीले परेरै ला भएन हौ, मैले पनि बिग्रियो।
भुल त बिर्स्यो, सन्डे स्कुलको टिचरहरूले बिर्से सन्डे स्कुलको गीत।
कति क्षणहरू हामीले कति क्षणहरू हामीले खेलेरै बिताउँछौँ। सबसे बेस्ट भनेको मलाई कान्छा यही बाटो लाग्छ। किन भन्नु त यस्तो शीतल हुन्छ, सुपर शीतल।
किन
बाफ्रे।
हामी पहिला यहीँ हाम्रो चर्च हुँदा पर्थ्यौँ, मङ्गलबार, आइतबार, शुक्रबार पनि
ए अँ, पहिला चाहिँ हाम्रो यो कनान मण्डली चाहिँ यता थिएछ है।
हामी
अहिले देखाउँछौँ हामी पुरानो मण्डली कहाँ थियो भनेर नि कान्छा।
हो नि।
आमाले पनि अघि भन्नुहुँदै थियो, हेरेर आऊ है भन्दै थियो बिचरा। मैले त उहाँहरूलाई चाहिँ बिचरा याद आउँछ होला नि त कि, मलाई त थाहा छ नि पुरानो मण्डली थियो भनेर कि। आमाले चाहिँ बिचरा याद आयो होला नि त आज।
याद आउँछ नि।
अँ
यो चाहिँ हाम्रो कनान प्रार्थना भवन स्थापना भएको यहाँ नेपाली विक्रम सम्वतमा चाहिँ 2065 साल 8 महिना 11 गते, मङ्सिर 11 गते हाम्रो प्रभुको दास पञ्चनाथ बडालाई यहाँ आउनु भएर यहाँ चाहिँ मेस स्थापना भएको। त्यतिखेर यो बाटोहरू यहाँ थिएन, अनि उहाँले तलदेखि बोकेर बाघखोला भन्ने ठाउँदेखि बोकेर यहाँ ल्याउनु भएको अरे। अनि
पछि चाहिँ कहिले पो तल हामीले कनान सारेको बगुवामा?
72 साल त्यसपछि 2072 साल जेठको 23 गतेदेखि फेरि कनानमा तल बराह क्षेत्र नगरपालिका 1 पर्यो बगुवामा चाहिँ हालमा चाहिँ हामी त्यहाँ सेवा गरिरहेका छौँ।
72 सालबाट हालको चाहिँ। ल अब चाहिँ हामी आजको हाम्रो सङ्गति हुने घरमा आइपुग्न धेरै छैन, ओह्रालो जाँदैछौँ। अब मान्छेहरू अलिक कम्ती नै बस्नुहुन्छ यता, त्यही भएर बाटोको अवस्था चाहिँ यस्तै छ। ल अब भने हामी आइपुग्यौँ है, बल्ल बल्ल आइपुग्यौँ, ठिक्क समयमा आयौँ। जे होस्। जय मसी भाउजू, जय मसी क्षमा, जय मसी। ल है, यही घरमा आज हाम्रो सङ्गति। जय मसी सुषमा। ए ल गुड गुड, ल जय मसी है सबैलाई, फेरि पनि जय मसी। यता पनि जय मसी है।
स्वरूपमा आज मानिसलाई सृष्टि गर्नुभयो, नाकको प्वालमा जीवनको सास फुकिदिनु भयो। त्यो तपाईँले फुकिदिनु भएको जीवनको सास रहन्जेल प्रभुजी, अब हामी तपाईँको सम्मुखमा, तपाईँको चरणमा हामी आउनै पर्छ, झुक्नै पर्छ, तपाईँको नाउँ पुकार्नै पर्छ। यही उद्देश्य राखेर तपाईँले हामीलाई बोलाउनु भएको हो प्रभु। त्यसैले तपाईँको हामीलाई उद्धारको निम्ति, मुक्तिको निम्ति, छुटकाराको निम्ति अनि।
जीवन है तपाईँ हामी सबैको लागि होला हुनसक्छ सायद। त्यहाँ मेरो छोरासँग त्यहाँ आउँदै थियौँ, मैले भने यही है हाम्रो प्रभु घर, पहिले हाम्रो मण्डली यो नै हो होइन। त्यहाँनिर चाहिँ हाम्रो यहाँनिर मण्डली थियो। अनि मेरो छोराले पनि सानो पो थिएछ बाबा है भनेर भन्यो। अनि यही सानो भएर प्रभुले तल ठुलो दिनुभएको है भनेर मैले भने है।
गुणमा प्रभु तिम्रो गाउनेछु, गुणमा प्रभु तिम्रो गाउनेछु। स्तुति प्रशंसा तिम्रो गर्नेछु, स्तुति प्रशंसा तिम्रो गर्नेछु। गुणमा प्रभु तिम्रो गाउनेछु, गुणमा प्रभु तिम्रो गाउनेछु।
ल है, सेवा सकियो र अब हामी जाने हो। Bye bye. ल काका आउनु ल अहिले। फपा जय मसीह। ल हुन्छ, ल ल ल जय मसीह है, जय मसीह, धन्यवाद, बाई बाई।
पापको सागरमा डुबिरहेथे, आँसुको घुँट कोपी हिँडिरहेथे।
हाम्रो कनानको पुरानो घडेरीमा एउटा ग्रुप फोटो पनि खिच्यौँ। अब जाँदैछौँ।
पापको सागरमा डुबिरहेथे, आँसुको घुँट कोपी हिँडिरहेथे। विचलित हृदयले घुमिरहेथे, विचलित हृदयले घुमिरहेथे। त्यस्तो समयमा प्रभु मलाई भेट्यो, त्यस्तो समयमा प्रभु मलाई भेट्यो। हातमा समाती आफ्नो घरमा ल्यायो, हातमा समाती आफ्नो घरमा ल्यायो। गुणमा प्रभु तिम्रो गाउनेछु, गुणमा प्रभु तिम्रो